नमस्कार, यतिखेर हामी यो बत्तिसे रिसोर्टमा आइपुगेका छौँ। यतिखेर यो पछिल्लो समय आन्तरिक र बाहिर पर्यटकको रोजाइमा परेको यो फाल्गुनन्द गाउँपालिका 3 यो जुन बत्तिसे झरना पनि नजिकै छ। यो अत्यन्तै राम्रो, एकदमै घर पनि मौलिक छ। यहाँ बस्नको लागि पनि एकदम आनन्द छ। यहाँ स्थानीय लोकल ब्रान्डहरू मात्रै तपाईँले पाउनेछ। यहाँ विशेष गरी हाम्रो रेणुका प्रोपाइटर हुन्छ यो बत्तिसे रिसोर्टको, रेणुका राई हुनुहुन्छ। उहाँसँग यहाँको विषयमा हामी कुराकानी गर्नेछौँ, किनभने यहाँ पछिल्लो समय निकै नै यो क्षेत्र चर्चामा आएको छ। यहाँ एकदम अर्ग्यानिक खानेकुरा त भइ नै हाल्यो। यहाँ सँगसँगै बत्तिसे झरना हेर्नको लागि पनि यहाँ धेरै मान्छेहरू आउँछन् र यो चाहिँ मेची राजमार्ग अन्तर्गत यो राँकेदेखि पावा भन्ज्याङ निस्किने जुन सडक छ, मेची राजमार्ग, जुन निबु खोला तरेपछि तपाईँहरूले निबु खोलाबाट लगभग तपाईँहरू 15 मिनटसम्म बत्तिसे रिसोर्टमा तपाईँहरू आइपुग्नुहुनेछ। यहाँ के के पाउँछ, यहाँको सुविधा के के छ भन्ने चाहिँ हाम्रो यस बत्तिसे रिसोर्टका प्रोपाइटर रेणुका राईसँग हामी सोध्नेछौँ। हाम्रो भिडियोलाई हेरिदिनु होला।
नमस्कार, मेरो नाम चाहिँ रेणुका राई। म चाहिँ यो बत्तिसे रिसोर्टको सञ्चालक र यहाँ बत्तिसे रिसोर्टमा चाहिँ विशेष गरेर म अर्ग्यानिक चिजहरू खुवाउने गर्छु। र मैले एउटा ग्रामीण क्षेत्रमा चाहिँ जे होस् अब कति अलिक राम्रो सुविधा ठाउँमा मात्रै यसरी रिसोर्टहरू चलिरहेको छ, खोलिरहेको छ। यहाँ चाहिँ मैले एउटा ग्रामीण क्षेत्रमा पनि यस्तो रिसोर्टहरू चल्न सक्छ, चलाउन सकिन्छ र यो ग्रामीण क्षेत्रमा पनि राम्रो तरिकाले चल्दो रहेछ र आफ्नै गाउँठाउँलाई पनि यस्तो एउटा रिसोर्टले चिनियोस् र आफ्नो गाउँठाउँमा केही गर्न सकिँदो रहेछ भनेर पनि म सबैलाई भन्न चाहन्छु। र यहाँ चाहिँ विशेष गरेर लोकल चिजहरू, अर्ग्यानिक चिजहरू आफ्नै बारीमा उत्पादन गरेर खुवाउने गरेको छु। र यहाँले विशेष चल्ने भनेको लोकल कुखुरा भयो, तोङ्बा सुकुटी, अनि आफ्नो बारीमा फलाएको आलु, मकै यस्ता चिजहरू खुवाउने गरेको छु। र यहाँ चाहिँ यो रिसोर्टमा चाहिँ हाम्रा छिमेकी देशहरू इन्डियादेखि भयो, सिक्किम भयो, अनि ताप्लेजुङतिरदेखि, अनि झापा, इलामतिरदेखि आइरहेको छ यहाँ पर्यटक क्षेत्रमा पर्यटकहरू चाहिँ। र उहाँहरूलाई चाहिँ मैले आजसम्म जति पनि यो हाम्रो गाउँठाउँमै फलाएको चिजहरू खुवाउने गरेको छु, अर्ग्यानिक चिजहरू खुवाउने गरेको छु। पनि लगानी लगाए अनुसार अहिलेसम्म त्यसरी नै मैले आम्दानी पनि लिइरहेको छु भनौँ। यहाँनिर अवलोकन गर्नको लागि चाहिँ चराचुरुङ्गी, विभिन्न प्रकारको चराचुरुङ्गी भयो, अनि हेर्नका लागि बच्चाहरूलाई खेल्ने सामग्रीहरू छ, बच्चाहरू खेल्न लिएर खेलाउन पनि सक्नुहुन्छ। र यहाँ फोटो खिच्नलाई अब यसो सेल्फीहरू खिच्नको लागि यसो त्यो ठाउँ पनि बनाइदिएको छु। र यहाँ बस्नलाई होमस्टे पनि छ। अब टाढा टाढाकोहरू आएर यहाँ एक दिन एक रात बसेर जान्छु भन्यो भने यहाँ बस्नको लागि सुविधा पनि छ, होमस्टेहरू पनि तयार गरेको छु। र यहाँ नजिकै अब यो रिसोर्ट नजिकै 2 मिनट लाग्छ झर्ना पुग्नलाई, झर्ना पनि छ।
सुरुमा कसरी लगानी भयो, कसरी कन्सेप्ट यो गर्नुभयो? यहाँ
यस्तो छ, यो चाहिँ अब यो बत्तिसे झर्ना नजिक छ नि त यहाँदेखि। बत्तिसे झर्नाले गर्दा यहाँ एउटा यो झर्ना आएर मात्रै मान्छेहरू फर्किने हुनाले यसो खाजापानी विशेष खाने ठाउँ थिएन यहाँ। अनि त्यो खाजापानी यसो खुवाएर पठाउँ र एउटा केही होमस्टेहरू चलाउँदा हुन्छ कि, यहाँ एउटा रिसोर्ट चलाउँदा हुन्छ कि भन्ने हिसाबले हामीले यहाँ रिसोर्ट खोलेका हौँ। र यहाँ लगानी त 1-2 करोड जति चाहिँ पुगिसकेको छ अहिलेसम्म यहाँ मैले लगानी लगाएको। अनि यहाँनिर लगानी पनि त्यसरी लगाए पनि अहिले हामीले त्यसलाई बिस्तारै रिटर्न गर्दै आएका छौँ भनौँ न। राम्रै कमाइ भइरहेको छ, राम्रै तरिकाले कमाइहरू आइरहेको छ। हामीले यहाँनिर कमाइ गर्न सकिरहेको छौँ र हामीले जति पनि लगानी लगाएको अनुसार चाहिँ हामीले एकदम सन्तुष्टि छौँ। आजभोलि चाहिँ पर्यटनहरू आउने हुनाले र यो हाम्रो छिमेकी देशहरूबाट नि धेरै पर्यटनहरू आउनुहुन्छ, त्यसले गर्दा आम्दानी अहिले।
यहाँ पाहुना चाहिँ कतिसम्म एक दिनमा आउँदाखेरि कतिसम्म अटाउँछन्?
एक दिनमा हामीले अहिलेसम्म चाहिँ 20 जना जति हामीले रिसोर्टमा अटाउने गरेको छौँ।
एक नाइटमा अब डेमा त
अनि सुरुमा भयो कसरी अब लगानी चाहिँ यो कता लोन लिएर गर्नुभयो कि कहाँबाट चाहिँ गर्नुभयो कि त कुनै सङ्घ संस्थाबाट गर्नुभयो कि पार्टनरसिप हो?
होइन, यो चाहिँ व्यक्तिगतमा छ। यो हामीले लोन लिएको छैनौँ भन्नुपर्छ। यो चाहिँ जस मेरो श्रीमान चाहिँ बाहिर हुनुहुन्छ कोरिया, उहाँले अब बाहिरकै कमाइले भनौँ न, उहाँको कमाइ र सुरु सुरु पनि उहाँकै कन्सेप्ट हो, यसो गर्दा हुन्छ कि भन्ने कन्सेप्ट पनि उहाँकै हो। र जति पनि लगानी भइरहेको छ उहाँले कमाएको नै, मेरो श्रीमानले कमाएकै लगानीले गरिरहेको छौँ। त्यसपछि 2 वर्ष जस्तो चाहिँ उहाँको कमाइले गऱ्यौँ र अहिले चाहिँ जति पनि हामीले यहाँबाट कमाएकोले नै गरिरहेको छौँ।
यो बत्तिसे रिसोर्ट भनेको चाहिँ वास्तवमा अब यो गाउँपालिका, प्रदेश सरकार सबैले यसको प्रवर्धनको लागि काम भइराखेको अवस्था छ। अब यसमा चाहिँ विशेषतः अब निजी क्षेत्रको बढी ठुलो लगानी छ। यहाँ एउटा कोरियन साथी आएर चाहिँ अब तपाईँको 2 करोडको लगानीमा यहाँ जति पनि आन्तरिक तथा बाह्य पर्यटक आउँदाखेरि खाने बस्ने सबै व्यवस्था अब त्यो रिसोर्टले गरिरहेछ, बत्तिसे रिसोर्टले। त्यसले गर्दाखेरि हामीले गाउँपालिकाले जति गरिदिएका छौँ, प्रदेश सरकारले जति गरेका छौँ, त्योभन्दा बढी चाहिँ अब यो निजी क्षेत्रको लगानीले बढी काम गरिरहेको हुनाले चाहिँ म एउटा के अनुरोध गर्न चाहन्छु भने पर्यटक प्रवर्धनको लागि चाहिँ राज्यको तर्फबाट मात्रै होइन, निजी क्षेत्रबाट पनि निजी क्षेत्र बढी सक्रिय हुनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसले गर्दाखेरि हामीले जति गरौँ त्योभन्दा अलिक बढी निजी क्षेत्रबाट गरियो भने पर्यटन प्रवर्धन गर्न चाहिँ सहज हुन्छ भन्ने मेरो बुझाइ छ र गर्ने पनि त्यसरी नै हो। सकिँदैन।